हर्क साम्पाङ धेरै बोल्छ, हर्क साम्पाङ धेरै स्ट्याटस लेख्छ, हर्क साम्पाङले धेरै अरूको विरोध गर्छ। यदि यसो भन्ने मान्छे पास्तर जिल्लामा पनि हुनुहुन्छ भने तपाईहरू आज मिति 2083 साल वैशाख 16 गतेको दिन पास्तर जिल्लाको सदरमुकाम फिदिममा कसै गरी आउनुहोला, किनकि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङ आज पास्तर जिल्लाको सदरमुकाम फिदिममा आउँदै हुनुहुन्छ। तपाई किन आउनुपर्छ तपाईहरू जस्तो मान्छे भन्दाखेरि तपाईहरू जस्तो मान्छेले सत्य कुरा बुझ्नु भएको छैन, तपाईहरू जस्तो मान्छेले तथ्य कुरा बुझ्नु भएको छैन र प्रष्ट कुरा बुझ्नु भएको छैन। यो कुराहरू बुझ्नको निम्ति पनि आज तपाईहरू पास्तर जिल्लाको सदरमुकाम फिदिममा आउन जरुरत छ। त्यस पछाडि थाहा हुन्छ हर्क साम्पाङ धेरै बोल्या हो कि, हर्क साम्पाङ कम बोल्या हो कि, हर्क साम्पाङले अरूको विरोध गरेको हो कि। अनि यस्तो कार्यक्रममा नआउने, उहाँको विचार नसुन्ने अनि घरमा बस्ने, अरूको भरमा फेसबुक मार्फत गाली गलौज गर्ने, धेरै बोल्यो भन्ने, जान्ने भयो भन्ने, धेरै स्ट्याटस लेख्छ भन्ने, अरूको विरोध गर्छ भन्ने। आउनुहोस्, आज फिदिममा हामी भेट्नेछौँ र एक अर्कामा साक्षरता कार्यक्रम साथसाथै एउटा वैचारिक कार्यक्रमको हामीले आयोजना गरेका छौँ, त्यहाँ भेट्नेछौँ। जय माटो, जय श्रम संस्कृति, जय हर्कबहादुर।